हेलो एन्ड नमस्ते। पारासाइटोलोजी ग्रुप 2075 ब्याचको विद्यार्थीले घान्द्रुक चाहिँ फिल्ड भिजिटका लागि रोजेका थियौँ। फिल्ड भिजिट एकदमै राम्रो फलदायी रह्यो हाम्रो। र बिचमा हामीले के के गऱ्यौँ, कस्तो रह्यो हाम्रो फिल्ड भिजिटको बारेमा चाहिँ मैले एउटा भिडियो प्रस्तुत गरेको छु।
कहाँ हुप्पिन्छ यता?
अब हेर्नुहोस् जेआरएस सरको डान्स। जेआरएस सरले त डान्स गर्नुभयो, उमेशले चाहिँ डान्स गर्यो कि गरेन? बाटोभरि हाम्रो गाडीमा नाच्ने मात्रै काम रह्यो। वहाँ पुगुन्जेलसम्म हामी नाच्यौँ, नाचेको नाचिरह्यौँ, सबैलाई नचायौँ, इच एन्ड एभ्री हामी नाच्यौँ। अनि गलेर उहाँ पुग्दा एकदमै गलेको महसुस भएको थियो होइन, तर नाचुन्जेलसम्म चाहिँ एकदमै रमाइलो। अनि हाम्रो कविता कुँवर डान्स क्विन भनेर चिन्यौँ हामीले, एकदमै राम्रो नाचिन्। करिब 11 बजेको थियो। कुरिन्टार पुग्दा भोकले एकदमै सताएको थियो र हामी खाना खान थाल्यौँ। खाना खाइसके पछाडि हामीले ग्रुप फोटो खिचायौँ, एकदमै रमाइलो भयो। त्यस पश्चात हामी फेरि गाडीमा चढ्यौँ। त्यसपछि हामी फेरि गाडीमा चढ्यौँ र हामी फेरि नाच्न थाल्यौँ। यो चाहिँ लगभग पुग्न लाग्दाको भिडियो मैले बाहिरको मैले खिचेँ र हामी बाटो हुँदै हामी लगभग लगभग अब हामी पुग्न लागेका थियौँ। अनि गलेर म चाहिँ एकदमै लोत भइसकेको थिएँ र म रेस्ट गर्न थालेँ। अनि मैले यो बाहिरको दृश्य चाहिँ मैले यहाँ कैद गरेँ। यो बाटोहरू पार गर्दै हामी घान्द्रुक फाइनल्ली पुग्यौँ।
हजुर, चाहिँदैन, अँध्यारो के हो नि त।
गाडीबाट ओर्ल्यौँ र अब माथि यो देखाइरहेको दृश्यमा चाहिँ घान्द्रुक हामी वहाँ जानुपर्ने, हाम्रो होटल माथि थियो अथवा त्यो जुन भ्यू देखिरहेको छ धेरै लाइटहरू, त्यहाँ हामी पुग्नुपर्ने। हामी त्यस पछाडि गाडीबाट सामानहरू निकालेर हामी त्यसतर्फ अगाडि बढ्यौँ। होटल अलरेडी बुक थियो अनि यो माथि हामी चढ्नुपर्ने हाइटमा, त्यस पछाडि हामी त्यहाँ अगाडि चढ्यौँ।
निशा, कस्तो भइरहेछ? रमाइलो छ नि? गाह्रो भएको छैन?
अब उनले दिपाले चाहिँ ससुरा खोज्ने भनी, बुढो होइन ससुरा खोज्ने भनी।
सिधै?
सिधै जोएपछि रे।
ए, पहिले त्यही हो, त्यो चाहिँ स्ट्राटेजिक भएको मान्छे चाहिँ त्यसो गर्छ सर, पछिको दूरदृष्टिवाला मान्छेले त्यसो गर्छ।
थाहा पाइसक्यो कति डिप्लोमेटिक रहेछ भन्ने।
भिजनरी। सर, कस्तो भइरहेछ?
मलाई त एकदम
धेरै रमाइलो सर।
एकदम फ्यान्टास्टिक,
सुपर कुल।
लगभग 20 मिनट जतिको यात्रा तय गरेर हामी हाइटमा पुग्यौँ। हाम्रो गेस्ट हाउसको नाम चाहिँ ब्रिज गेस्ट हाउस रहेको थियो। त्यहाँ पुगिसके पछाडि हामीले फोटो खिच्यौँ, अनि त्यस पछाडि खाना खायौँ अनि गलेको थियौँ, हामी सुत्यौँ। बिहान भयो, त्यस पछाडि हामी स्याम्पल कलेक्सन गर्नका लागि गाउँतिर गयौँ र लोकलहरूसँग कुरा पनि गऱ्यौँ।
हजुरको यो परेवा चाहिँ कति दिनदेखि पाल्नु?
होइन, हिजो बेलुकै हामी आउँथ्यौँ, बेलुका आउँदा राति भयो।
परेवा जुन छ नि, कति दिनदेखि पाल्नु भएको?
काठमाडौँदेखि आउँदा राति भयो।
यो परेवा पालेको त भयो, वर्ष दिन बढी भयो।
के गर्ने हो सर?
ए।
हिजो आज बच्चा पार्न दिएन, झ्याउ लाग्यो।
लेख्ने कि उहाँ लड्ने?
धेरै खाने रहेछ।
ए, वर्ष 14-15 महिना भयो।
ग्लोभ्सहरू लगाएर मजाले।
हो त। अब यो एकजना नानीको भएन, के गर्दैन?
स्याम्पल कलेक्सन गरिसके पछाडि हामी सबैजना फेरि होटलतर्फै लाग्यौँ, किनभने भोक लागिसकेको थियो। हामी त्यही बाटो हुँदै हामी तलतिर होटलमा गयौँ। एकदमै रमाइलो भइरहेको थियो। स्याम्पल कलेक्सन गर्ने ठाउँमा पनि धेरै सहयोग पायौँ हामीले होइन, एकदमै रमाइलो भएको थियो।
यहाँ हुनुहुन्छ हाम्रो प्रमोदजी हुनुहुन्छ, सृजना छिन्, अनि त्यस पछाडि गोविन्द सर पनि हुनुहुन्छ। हामी के गरिरहेको छौँ सर?
हामी चाहिँ स्याम्पल कलेक्सनको युनिट हो यो।
हजुर।
टिम हो।
हजुर।
र यो घान्द्रुकमा चाहिँ घान्द्रुक भन्ने ठाउँमा हामी स्याम्पल कलेक्सन गरेर एउटा एक स्टेजको काम सकेर फर्किरहेका छौँ।
हजुर। हजुर।
अब
हामी के गर्छौँ?
केही समय पछाडि फेरि हामी यसको बारेमा डेमोग्राफिक इन्फर्मेसन लिन आउनेछौँ।
ओके। प्रमोद सर के भन्नु न?
अहिले चियापानको प्रोग्राम चाहिँ भइरहेछ।
हजुर, ढिलो भयो होला सर, जाउँ।
ढिलो भयो।
हेलो गाइज, नमस्ते। हामी चाहिँ घान्द्रुकमा छौँ। घान्द्रुकको विभिन्न
यता यता हेरेर
भनौँ न, यो के यसलाई के भन्छ, कोलोनी, not colony, गाउँमा छौँ हामी। गोठ गाउँ, कोट गाउँमा छौँ। अनि त्यस पछाडि प्रमोद सर पनि हुनुहुन्छ हामीसँग। तल हो बाटो।
आइयो घुमेर त आमा, यता जाने तलतिर छ नि, तलतिर।
त्यतै हो, त्यतै हो भनेर देखाइसक्नु भएको छ। हामी हिँडिरहेको छौँ। गोविन्द सर पुरा लम्की लम्की हिँड्नुभएको छ, भोक लागेको जस्तो छ सरलाई। स्याम्पल कलेक्ट गर्दा गर्दै धेरै भोक लागेको हुनाले उहाँ कुदिराख्नु भएको छ। पछाडि सृजना आउँदैछिन्। सृजना के भन्नु छ?
सृजनालाई भोक लागेर पेट पोलिरहेछ।
ए सरलाई मलाई देखाएन भन्दै हुन्छ। ल ल सर के भन्नु सर?
होइन, हामी अब
गोविन्द सरले धेरै
वासस्थानतिर जाँदैछौँ।
ओके, यहाँ चाहिँ मौलाकोट बाराहा टेम्पल यहाँ देखिराख्नु भएको छ। त्यस पछाडि देख्नुभयो सर, तपाईँ सुत्नु भएको भए सुतेको
राम्रो राम्रो फोटो आउँछ यार उहाँ।
आउँछ।
स्याम्पल कलेक्ट गरे पश्चात खानासाना खाइसकेर हामी अन्नपूर्ण कन्जर्भेसन एरिया घान्द्रुकले आयोजना गरेको एउटा प्रेजेन्टेसनमा सहभागी हुनका लागि त्यसतर्फ अगाडि बढ्यौँ। यो चाहिँ हामी बसेको होटल र समस्त घान्द्रुक भिलेजको चाहिँ यो भिडियो मैले उतारेको छु। प्रेजेन्टेसनमा हामी सबैले आफ्नो परिचय दियौँ र उहाँ सरले चाहिँ प्रेजेन्टेसन दिनुभयो। प्रेजेन्टेसन एकदमै फ्रुटफुल रहेको थियो, एकदमै रमाइलो भयो, एकदमै इन्फर्मेटिभ थियो। म केही अंश यहाँहरूलाई पनि सुनाउँछु।
के कुरा पनि आयो भनेदेखि यो त सियो बनेर काम गर्दैछ, अब पछि हात्ती बनेर निस्कन्छ यो अफिस। अन्ततः यसले गाउँलेहरूलाई चाहिँ एकदम उयो निकुञ्जमा जस्तो चाहिँ अप्ठ्यारो पार्ने, केही पनि गर्नु नदिने, वनका जनावर जोगाउनु पर्छ भन्ने नाममा स्थानीयहरूलाई चाहिँ अप्ठ्यारो पार्ने अफिस हो भनेर पनि यहाँ त्यस्ता किसिमका कुराहरू आएका थिए अरे। अझै पनि समितिको मान्छेहरूले कुरा गर्नुहुन्छ होइन, तर त्यसलाई बिस्तारै बिस्तारै चिर्दै गएर अनि त्यस पछाडि संरक्षणको कुराहरूमा स्थानीयले गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ साथ सहयोग भयो यहाँको केही बुद्धिजीवीहरूबाट पनि। अनि बिस्तारै 2043, 44, 45, 46 साल होइन, 47, 48 सालसम्म काम गर्दै जाँदाखेरि निकै परिवर्तनहरू यो ठाउँमा देखिए। अहिले हेर्दाखेरि चाहिँ गाउँमा तपाईँले निमारेका रुखहरू देख्नुहुन्छ होइन, अरू विभिन्न किसिमका उत्तिसका रुखहरू देख्नुहुन्छ। त्यति बेलाको प्लान्टेसनको परिणाम हो यो होइन। बिस्तारै चाहिँ नाङ्गा भएका डाँडाकाँडाहरू बढ्दै गए, अब हराभरा हुँदै गए। अफिसले चाहिँ चेतना दिने कुराहरूमा पनि धेरै लगानी।
उहाँ सरको प्रेजेन्टेसन सके पश्चात हामी पुनः होटलमा गयौँ। त्यहाँबाट पोखराका लागि हामी निस्कियौँ। अब गाडीमा त हामीले के गर्यौँ भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ। हामी फेरि नाच्न थाल्यौँ, एकदमै रमाइलो भयो। पोखरा जाने बाटोमा सारङकोट पर्दो रहेछ र सारङकोटमा हामी केही बेर रमाइलो गऱ्यौँ।
सर र सर र सारङकोटको सिरेन्टो।
ए एउटा
भिडियो सर, भिडियो।
ए
र सर के छ अनि खबर?
एकदम ठिक छ।
कस्तो भइरहेछ?
एकदम सारङकोट धेरै रमाइलो लागिरहेछ।
हजुर।
सरहरूलाई कस्तो लागिरहेछ?
We are so happy you guys are here. This is a very fantastic trip.
MM sir.
नै लाग्यो नि, यो उमेशले केही गर्नै सक्यो।
ज्याला सर।
एकदम एकदम राम्रो भएको छ, तिमीहरूको प्रेजेन्स एकदम खुसी लाग्छ, रमाइलो गरेछ एकदम।
I hope you guys are enjoying.
Very good, very good.
Okay sir.
Good.
ल।
हाम्रो फिल्ड ट्रिप एकदमै रमाइलो भइरहेको थियो, साथसाथै हामी एकदमै रमाइलो गरिरहेको थियौँ। मैले चाहिँ मोस्ट एलिजिबल ब्याचलरको ट्याग पाइरहेको थिएँ र सर अघि एमएम सरको कुरा त सुनिहाल्नुभयो।
प्रसाद के छ?
एकदम मजा छ, मस्त जिन्दगी चलिरहेछ, रमाइलो भइरहेछ, जे जे भइरहेछ हुनुपर्ने हो भइरहेछ।
ओके ल दिपा।
Hi, welcome to Sarangkot.
यो सारङकोट हो?
Hello. Yes,
view कस्तो आयो त सारङकोटको?
And it's very smoky. We are unlucky this time. We are very smoky throughout Kathmandu Valley.
Expectation versus reality.
And we expected a very magnificent sunset, but unfortunately we could not get it. So yes, Pokhara, welcome next time. See you. Bye bye.
सारङकोटबाट हामी बिन्दावासिनी मन्दिर पुग्यौँ। फाइनली हामी पोखरा पुगिसकेका थियौँ। रुममा पुग्यौँ। रुममा पुगिसके पछाडि खानासाना खाइसके पछाडि हामी बेलुकाको समय भए पनि लेक साइड भ्रमणमा निस्कियौँ।
Hi.
Hi, तिमीले भने होइन क्या, मलाई देखाइरहेको छु, तिमीले किन आयो भने?
Hi.
ल यता।
How you doing?
I'm fine कि? यता हेर, यता हेर, यता हेर, यता हेर, यता हेर।
We are happy Pokhara. Hi,
Happy Pokhara. खोइ अँध्यारोमा बाहिर।
Happy Pokhara. Hello.
खोइ यता। अरे
Hello, happy Pokhara lake side.
Happy
ए प्रमोद सर, प्रमोद सर, अलि अँध्यारो भयो फेरि।
खाना।
भोलि दिउँसोभरि सुतेर उठाउने अरे। भाइ आएछ ल।
डिस्को जाने कि?
डिस्को नजाउँ सर।
हामी त पहिला 2 बजे।
हेलो, म चाहिँ अहिले पोखरामा छु, पोखराको लेक साइड। ल गोविन्द सर बोल्नु केही दुई चार शब्द।
ए भिडियो भइरहेको छ।
भिडियो भइरहेछ।
Okay.
Happy hi Pokhara. Happy New Year Pokhara. Sorry, happy Holi.
ल
प्री होली।
Holi, pre Holi.
ल लाइट बाला, लाइट बाला,
लाइट बाला।
केही दुई चार शब्द जाओस् प्रसाद। ल अब यहाँ प्रमोद सर ल बोल्नु पर्यो। प्रमोद सर ल बोल्नु पर्यो।
पोखरा धेरै रमाइलो छ, रमाइलो लागिरहेको छ। आज होल नाइट हान्ने हो के बिन्दास ब्रो।
लेक साइड घुम्दा एकदमै रमाइलो भइरहेको थियो। साथसाथै त्यहाँनिर चाहिँ म्युजिकल नाइटमा कपालहरू डान्स गरिरहेको थिए होइन। यसबिचमा केही रमाइलो कुरा हाम्रो पनि भएको छ, यसलाई नछुटाउनु होला है।
हजुर
केटी खोज्दै नि।
करिब 9:30 बजीतिर हामी रुममा आएर सुत्यौँ। बिहान भइसके पछाडि फेवा लेक बोटिङ र तालबराही मन्दिरको दर्शन गर्नका लागि हामी सबैजना निस्क्यौँ। बाटोमा धेरै रमाइलो भयो र आज विशेष दिन पनि रहेको छ, होलीको दिन रहेको छ र हामीले चाहिँ केही साथीहरूले होइन, म लगायत गोविन्द सरले चाहिँ होलीको भेस्ट पनि लगाएका छौँ।
अनि त्यसपछि के छ अरे?
छिटो भन्नुहोस्।
हामीहरू on the way to Talbarahi.
मन्दिर चाहिँ हामी प्रस्थान गर्दैछौँ।
अलि चाँडो भन्नु।
क्यामेरा उता छ।
Hello everyone.
Holi कस्तो मन लाग्यो?
होली फर्स्ट क्लास
पोखरामा
छ, हामी ब्याकअपमा बस्छौँ क्या।
किन नभएर एउटा किनेको छु नि त।
हो, ब्याकअप हुन्छ क्या सर, हो किन?
लौ चुप। अझै गर्ने हो?
परबाट क्या
हेत्तेरी।
क्यामेराम्यानलाई गाह्रो छ। के गरे त्यो?
ल ल, पोस्ट गर्ने हो।
पोस्ट गर्ने हो क्या?
ल ल, फोटो खिच्ने हो। फोटोमा त मै हो।
On the way to Talbarahi Pokhara.
Finally हामी फेवा लेक आइपुगेका छौँ। एकदमै एक्साइटेड छु किनभने मेरो यो फर्स्ट बोटिङ एक्सपिरियन्स हुनेछ। कस्तो हुन्छ बोटिङ मलाई थाहा छैन अहिलेसम्म होइन, म एक्सपिरियन्स लिन्छु।
यहाँ लाम ठाउँ हेरेर खाने।
हामीले सुट लगाइसके पछाडि बोट गऱ्यौँ। यो मेरो फर्स्ट चाहिँ एक्सपिरियन्स हो बोटिङको।
ल भिडियो है। हेलो भन्नु न सर।
हेलो।
भिडियो है
हेलो।
सर, यता राजेन्द्र सर। सर अगाडि गएर हो कि?
थाहै पाएन बजेको त थाहा।
अँ।
ताल बाराही मन्दिर आइपुगे पछाडि हामीले दर्शन गऱ्यौँ र केही बेर त्यहाँ समय व्यतीत गरेपछि फोटोहरू खिचायौँ र खिच्यौँ।
हुन्छ सर,
हाम्रो सर आउनु त सबै चारैजना यहाँ आउनु न, सेल्फी आइहाल्छ।
मैले भिडियो पनि गरिरहेको छु है। ल
लता लता
Photo photo photo.
Photo लिनु, उहाँ लिइरहेछ।
मन्दिर दर्शन पश्चात हामी त्यहाँबाट निस्केर रुम पुग्यौँ र खानासाना खाइसके पछाडि काठमाडौँको लागि निस्क्यौँ। बाटोमा पाताले छाँगो अर्थात् डेभिस फल पर्दो रहेछ र त्यहाँ हामी केही समय त्यहीँ व्यतीत गऱ्यौँ।
अँ जाउँ। डेभिस फल हेर्न आएको अरे, पानी नै रहेनछ होइन। अरू बेला चाहिँ एकदमै राम्रो हुने अरे। म हुँदा चाहिँ पानी नै छैन। उता घान्द्रुकमा पनि वेदर एकदमै स्मोकी भएर मैले त्यहाँको हिमालहरू पनि देख्न पाइनँ होइन। यहाँ पनि पानी रहेनछ।
Really sorry for you.
हो।
सादा लोकल भयो नि त, पिएन क्याम्पस पढेको
हजुर
त्यो नेपाली गएको होइन।
हजुर
हाम्रो नेपालीमा चाहिँ नेसनल टिम चाहिँ धेरै छ कि थाहा भएन। त्यसले गरिरहेको छ नि त।
हजुर।
डेभिस फलपछि हाम्रो अर्को गन्तव्य स्थान चाहिँ बेगनास ताल रहेको थियो। त्यहाँ हामीले एकछिन समय व्यतीत गऱ्यौँ र रमाइलो कुरा के भयो भने त्यहाँ हामीले होली पनि मनायौँ।
यो चाहिँ बेगनास तालको मनोरम दृश्य हो। हामी चाहिँ यहाँ जति जुन उद्देश्यका साथ आएका थियौँ, आज मौसमले अलिकति च्यालेन्ज गरेको छ, तैपनि हामी खुसी छौँ। Happy Holi to all of you.
Okay ल
Thank you.
ए ब्रो, यो त एकदम बवाल छ क्या अब, क्या ब्रो अब।
कालोमा लगाउने, कालोमा लगाउने।
लगाइदेऊ न, के फरक पर्छ?
यो चिउँडोमा चाहिँ मास्क लगाउने मान्छेको नाम दिपा आचार्य हो। She belongs to
Parasitology.
She belongs
मलाई भनेको म आफै डिसेन्ट एउटा हुन्छ नि, डिसेन्ट इन्ट्रो दिन्थेँ नि।
She belongs to family Parasidae.
म तेरिका नि, मलाई भनेको म एउटा डिसेन्ट इन्ट्रो दिन्थेँ। बिगारिहाल्यो।
अनि यिनीहरू होली नखेल्ने छन् भरे पछि पनि कलर लगाउन नमाने जस्तो के हो
खोइ नखेल्ने
अचम्म त है, के भयो त खै तपाईँ?
म चाहिँ।
कलर फोटो घाम परे खोइलिन्छ, ब्ल्याक एन्ड व्हाइट धुलोले मैलिन्छ।
बेगनास लेक नै हाम्रो फिल्ड ट्रिपको अन्तिम गन्तव्य स्थान रहेको थियो। त्यस पश्चात हामी काठमाडौँका लागि सिधै आयौँ। बेलुका 6 बजीतिर हामी काठमाडौँ आइसकेका थियौँ। हाम्रो फिल्ड ट्रिप एकदमै रमाइलो रह्यो। जुन उद्देश्यका साथ हामी फिल्ड ट्रिप गएका थियौँ त्यो उद्देश्य प्राप्त भयो र हामीलाई रमाइलो पनि धेरै भएको थियो। मेरा सम्पूर्ण गुरुहरू र मेरा प्यारा साथीहरू जसले चाहिँ मेरो फिल्ड ट्रिपलाई मेमोरेबल बनाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।